सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नेपाली कांग्रेस फुटको संघारमा साउन अन्तिमतिर राष्ट्रिय भेला बोलाउने तयारी, बीपी स्मृति दिवसमै समानान्तर कार्यक्रम।
नयाँ सरकार गठनपछि पनि सडकमा रोकिएनन् असन्तुष्टिका स्वर, जनतालाई हानि गर्ने निर्णय भएमा सरकार परिवर्तन गर्ने रासोपा सभापति लामिछानेको जिकिर।
8 वर्षमा सक्नुपर्ने फास्ट ट्र्याकको काम 9 वर्षमा 48% मात्रै, थप 2 वर्ष पाए 52% काम सक्ने सेनाको दावी।
अमेरिकी निशानामा दक्षिणी इरानका पूर्वाधार, एक साताको आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु, 500 बढी घाइते।
र फ्रान्सलाई 6-4 गोलले हराउँदै इङ्ल्यान्ड बन्यो विश्वकप फुटबलको तेस्रो।
समाचार अब विस्तारमा। औपचारिक संवादहीनतामै पुगिसकेका संस्थापन र इतर पक्षका गतिविधिले कंग्रेसलाई फुटको संघारमा पुर्याएको छ। 6 साउनमा बीपी स्मृति दिवस नै छुट्टै मनाउने घोषणा गरिसकेको इतर पक्षले आन्तरिक एकताको सम्भावना पनि करिब समाप्त भएको निष्कर्ष निकालेको छ। चुनदेवीमा खोलिएको सम्पर्क कार्यालयमा गत शुक्रबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति, इतर पक्षका पदाधिकारी र पूर्व पदाधिकारीको विस्तारित बैठक बसेको थियो। उक्त बैठकमा नेताहरूले एकताप्रति आशा मारेको बताएका थिए। इतर पक्षका नेता मिन विश्वकर्माले भन्नुभयो, अब कुनै त्यस्तो चमत्कार भयो भने मात्रै पार्टीको मेलमिलाप र एकता होला, तर अहिलेसम्मको स्थितिमा त्यो सम्भावना 99% समाप्त भएको अनुभव नेताहरूले सुनाउनु भएको छ। संस्थापनले हामीलाई पर्खाउने बाहेक केही काम गरेन। शुक्रबारको बैठकले 6 साउनमा बीपी स्मृति दिवस पारेर देशव्यापी कार्यक्रम गर्ने र सोही दिन कार्यकर्ता भेलाको मिति घोषणा गर्ने निर्णय गरेको छ। इतर पक्षका अर्का एक नेताले साउनभित्रै राष्ट्रिय कार्यकर्ता भेला डाक्ने निर्णय भएको र उक्त भेलाले छुट्टै महाधिवेशनको निर्णय गरेर अघि बढ्ने बताए। संस्थापनले 16देखि 19 असोजमा 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। हाल सदस्यता अद्यावधिक गरिरहेको संस्थापनले 2 भदौमा वडा अधिवेशन गर्ने कार्यतालिका छ। आइतबारसम्म सदस्यता अद्यावधिकको समय रहेकामा त्यसपछि छानबिन लगायत काम हुने र महाधिवेशन प्रक्रिया अघि बढ्ने सहमहामन्त्री एवं क्रियाशील सदस्यता व्यवस्थापन समिति सदस्य प्रकाश स्नेही बताउनुहुन्छ। तर इतर पक्षबाट निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि र विजय कुमार गच्छदार, पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला, पूर्व सहमहामन्त्रीहरू डाक्टर प्रकाश शरण महत, बद्री पाण्डे, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय लगायतका नेता तथा कार्यकर्ताले सदस्यता अद्यावधिक नै गरेका छैनन्। इतर पक्षले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिका 111 सदस्य बाहिर रहेकाले बिना शर्त हालको कार्यसमितिमा समायोजन हुनुपर्ने र 15औं महाधिवेशनका लागि गत पुष मसान्तसम्मै क्रियाशील सदस्यता नवीकरण भइसकेकाले दोहोर्याएर अद्यावधिक गर्न नपर्ने बताउँदै आएको छ। तर संस्थापनले विधान देखाउँदै त्यसलाई इन्कार गरेको छ। सदस्यता अद्यावधिक पनि अनिवार्य गर्नुपर्नेमा संस्थापनको कडाई छ। यही विवाद बीच सभापति गगन थापाले देउवा र कोइराला पक्षधर 19 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेपछि विवाद झन चर्किएको छ। संस्थापनले थप केही नेतालाई पनि मनोनयन गर्न सकिने भन्दै इतर पक्षलाई छलफलमा आउन भनेको छ। गत 16 जेठमा उपसभापति विश्वप्रकाश शर्माले मिलेर अघि बढ्न भन्दै इतर पक्षलाई प्रस्ताव पठाउनु भएको थियो। त्यसपछि पूर्व कार्यवाहक सभापति खड्काले 8 बुँदे र नेता शेखर कोइरालाले 5 बुँदे प्रस्ताव पठाएका थिए। तर संस्थापन पक्षले त्यसको कुनै औपचारिक जवाफ दिएको छैन। दुई पक्षको लामो संवादहीनता बीच दुवै पक्ष छुट्टा छुट्टै हिँड्ने आन्तरिक तयारीमा घनीभूत लागि परेको एक नेताले बताए। उनका अनुसार विभाजनको अपजस आफूमा नआओस् भन्नेमा दुवै पक्ष सचेत हुँदै बाहिर एकतामै जोड दिँदै आएका छन्। आजको नयाँ पत्रिकामा समाचार छ।
आन्दोलन, प्रदर्शन र धरनाको पर्याय बनेको माइतीघर मण्डलामा शनिबार दिउँसो 2:30 बजे सेतो कोट लगाएका केही युवाहरू एकाएक आइपुगे अनि कागजको मास्क लगाउन थाले, जसमा लेखिएको थियो, हामी अरूलाई निको पार्छौं, हामीलाई कसले निको पार्छ। मास्कभित्र अर्को मास्कले मुख छोपिएको दृश्य थियो, जसमा लेखिएको थियो पीडित डाक्टर, जसमा डाक्टरको आँखाबाट आँसु बगिरहेको देखाइएको थियो। उनीहरू विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सक हुन्। प्रशिक्षार्थी डाक्टर र मेडिकल अधिकृतलाई श्रम ऐन 2074ले तोकेको भन्दा बढी खटाएर श्रम शोषण गरिरहेकोले प्रदर्शनमा उत्रनु परेको डाक्टर कृष्ण सिडारीले बताउनुभयो। अर्का डाक्टर प्रज्ञान बस्नेतले रातभरि नसुतेको डाक्टर बिरामी छ, स्वास्थ्य सेवा बिरामी छ, देश बिरामी छ लेखेको पोस्टर बोक्नु भएको थियो। उहाँले देशमा प्रधानमन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री मात्र युवा भएर नहुने भन्दै राज्यका निकायले पनि युवाको कुरा सुन्न पर्ने बताउनुभयो। चिकित्सकको प्रदर्शन भन्दा केही बेर अघि माइती मात्र सिंहदरबार गेटमा गृहमन्त्री सुदन गुरुङलाई भेटेर आफ्नो समस्या सुनाउन पाउनुपर्ने माग राखेको बिनु यादव र निहारिका राजपुतलाई प्रहरी लगाएर राज्यले लछार पछार गर्दै थियो। उनीहरू सरकारलाई आफ्नो समस्या सुनाउन 5 दिनदेखि सिंहदरबार धाइरहेका छन्। पहिले अरू पार्टीका मान्छे भन्ठानेर हाम्रो आवाज नसुनिएको होला, घन्टी बजाउँदा अब हामी रासोपा भयौं होला, अब पनि सरकारले न्याय दिन्छ कि दिँदैन, बिनु यादवले प्रश्न गर्नुभयो। घन्टीले न्याय दिन्छ, सुशासन दिन्छ भनेर भोट मागिएको थियो। अहिले रवि दाईलाई घन्टी नै बजाएर सोधिरहेका छौं, के घन्टीले हामीलाई न्याय दिन्छ? न्याय माग्दा पटक पटक आफूहरूलाई नियन्त्रणमा लिएको भन्दै उहाँले घन्टी बजाएपछि रासोपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले आवाज सुन्लान् कि भन्ने लागेको बताउनुभयो। निहारिका र बिनुले शनिबार सिंहदरबार गेट अगाडि घन्टी बजाएर घन्टी पार्टी नेतृत्वको सरकारसँग न्याय मागिरहँदा माइतीघर मण्डलामा जातीय विभेद सदाको लागि अन्त्य हुनुपर्ने भन्दै प्रदर्शन भइरहेको थियो। जातका आधारमा घरबेटीले समेत विभेद गरिरहेको भन्दै जातीय छुवाछुत विरुद्धको अभियोगले प्रश्न सोधेको थियो, तिम्रो चेतनाले मान्छे चिन्दैन र? यसैबीच सत्तारूढ रासोपा सभापति रवि लामिछानेले सरकारका निर्णयले जनतालाई लाभ नभई हानि गर्ने देखिएमा परिवर्तन गरिने बताउनु भएको छ। सरकारको अस्वाभाविक अभिभावक पार्टी भएकोले त्यो जिम्मेवारी लिनबाट कहिले पछि नहट्ने सभापति लामिछानेको भनाइ थियो। रौतहट जिल्लाका विभिन्न पार्टीमा रहेर काम गरिरहेका नेतालाई शुक्रबार रासोपा प्रवेश गराउने क्रममा पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको कार्यक्रममा सभापति लामिछानेले सरकारको नियत सही रहेको भन्दै काम गर्दै जाँदा गलत निर्णय भएमा परिवर्तन गरिने बताउनु भएको हो। सरकारले किसान, मजदुर, सर्वसाधारण जनताको क्षेत्रमा काम गर्ने सभापति लामिछानेको भनाइ थियो। सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। हजारौं निर्णय गर्दा दुई चारवटा निर्णयलाई विवादमा ल्याउन सक्छ मान्छेले, सभापति लामिछानेले भन्नुभयो। व्यवहारिक रूपमा जसको लागि लाभ होस् भनेर सरकारले निर्णय गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएको छ भने त्यस्ता निर्णय परिवर्तन हुन्छन्। सरकारले किसानका लागि भनेर गरेको निर्णय कार्यान्वयनमा जाँदा व्यवहारिक रूपमा विपक्षमा हुन गए परिवर्तन गरिने उहाँको भनाइ थियो। सरकारले गरेका केही निर्णय कालान्तरमा परिवर्तन गर्नुपर्ने र केही निर्णय प्रभावका आधारमा तत्काल परिवर्तन गर्नुपर्ने अवस्था पनि आउने सभापति लामिछानेको भनाइ थियो। सरकारले जनता जोगाउनको लागि गरेका निर्णयको स्वागत गरिएको पनि सभापति लामिछानेको भनाइ थियो। विगतका सरकारका पालामा भएका भए पनि त्यस्ता निर्णयलाई कार्यान्वयनमा जोड दिएको उहाँको भनाइ थियो। पार्टीका सांसदहरूले आफ्ना एजेन्डा सम्बन्धित मन्त्रालय मार्फत अगाडि बढाउनु पर्ने र ती काम गर्नु हुने पनि सभापति लामिछानेको भनाइ थियो। सडकमा रोकिएका छैनन् असन्तुष्टिका स्वर, सरकारका निर्णयले हानि गरी परिवर्तन गर्नुपर्छ लामिछाने। कान्तिपुरमा समाचार छ।
2081 पुसभित्र सक्ने गरी सेनाको नेतृत्वमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक थपेको म्याद समेत 1.5 वर्ष बितिसक्दा पनि 48% मात्रै सम्पन्न भएको छ। म्याद थपिएको 83 चैतसम्म पनि निर्माण नसकिने निश्चित भएपछि अरू 2 वर्ष अर्थात् 2085 चैतसम्म म्याद थपका लागि सेनाले प्रस्ताव गरेको छ। तर 9 वर्षमा 48.12% मात्रै काम गरेको सेनाले 33 महिनामै बाँकी 51.88% सक्ने दावी विश्वसनीय भने देखिँदैन। काठमाडौँ निजगढ 70.97 किलोमिटर लामो फास्ट ट्र्याक निर्माणको जिम्मा सेनाले 21 वैशाख 2074मा लिएको थियो। त्यसपछि सरकारले 1 भदौ 2076मा यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत गरे पनि सेनाले 2074बाटै काम सुरु गरेको थियो। डीपीआर स्वीकृत गरेको 5 वर्ष 3 महिनाभित्र अर्थात् 2081 पुससम्म परियोजना सम्पन्न गर्ने लक्ष्य थियो। लक्ष्यअनुसार काम नभएपछि 2 वर्ष 3 महिना अर्थात् 2083 चैतसम्मका लागि म्याद थपेको छ।
तर जेठको तथ्याङ्क अनुसार परियोजनाको समग्र भौतिक प्रगति 48.12% छ भने वित्तीय प्रगति 48.69% छ। हालसम्म परियोजनामा 86 अर्ब 86 करोड रुपियाँ खर्च भइसकेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ फास्ट ट्र्याक ढिलाइमा सेनासँगै अन्य पक्ष पनि कारक रहेको बताउनुहुन्छ। जे जे कारण ढिलाइ हुन्छ तिनै कारण फास्ट ट्र्याकमा पनि छन्। सेनासँगै निर्माण कम्पनीबाट पनि ढिलाइ भएको छ। रुख कटानी स्वीकृतिमै ढिलाइ भयो। डीपीआर संशोधन गर्दै डिजाइन परिवर्तन गर्दा पनि समय लियो। त्यस पहिले एउटा मात्रै सुरुङ निर्माण भनिएको थियो, अहिले 6वटा पुगिसक्यो। 11 खण्डमा विभाजन गरेर फास्ट ट्र्याक निर्माण हुँदै आएको छ। 10 खण्डमा ठेक्का लगाएर काम हुँदै आए पनि 6 किलोमिटर लामो खोकना खण्डमा भने विवाद छ। पुरातात्विक तथा सांस्कृतिक महत्वका सम्पदामा क्षति पुग्ने भन्दै खोकना खण्ड हुँदै फास्ट ट्र्याक लैजाने स्थानीयले अवरोध गर्दै आएका छन्। यो खण्डमा टेन्डर नै हुन सकेको छैन। सिंगो परियोजना सक्न सुरुको लागत अनुमान 1 खर्ब 16 अर्ब थियो। संशोधित लागत अनुमान 2 खर्ब 11 अर्ब 93 करोड पुगिसकेको छ। अब म्याद थपसँगै प्रस्थान बिन्दु खोकनाको विकल्पमा अन्य ठाउँ बनाउँदा अझै लागत बढ्न सक्ने अनुमान गरिएको छ। सेनाले थप 2 वर्षमा अर्थात् 2085 चैतसम्मको म्याद मागेर रक्षा मन्त्रालयमा प्रस्ताव पठाएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
अब बाँकी समाचार। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक आएसँगै शनिबार साँझबाट सक्रिय बनेको वर्षा गराउने प्रणाली आज आइतबार झन सशक्त हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज आइतबारदेखि सोमबार बिहानसम्मको अवधिभर देशभर वर्षा हुनेछ। त्यसमा पनि कोशी, लुम्बिनी र सुदूरपश्चिमका पहाडी र तराईका भूभागका थोरै तथा मधेस, बागमती र गण्डकीका तराईका एक दुई स्थानमा मुसलधारे वर्षाको सम्भावना छ। यस्तै कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पहाडी र तराईका भूभागका एक दुई स्थानमा भने भीषणदेखि अत्याधिक वर्षाको चेतावनी पनि दिएको छ। मुसलधारे अत्याधिक वर्षाको सम्भावना देखिएपछि विभागले यस मनसुनमा पहिलो पटक 23 जिल्लामा रेड अलर्ट जारी गरेको छ। बाढी पहिरोको अत्याधिक जोखिम भएको क्षेत्रमा विभागले रेड अलर्ट जारी गर्ने गरेको छ। विभागका अनुसार आइतबार देशका धेरै ठाउँमा मध्यमसम्मको वर्षा हुनेछ। त्यसमा पनि कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका भूभाग तथा बागमती र गण्डकीका थोरै स्थान तथा मधेस, बागमती र गण्डकीका तराईको एक दुई स्थानमा मुसलधारे भीषण वर्षाको सम्भावना छ। यस्तै कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका भूभागका एक दुई स्थानमा अत्याधिक वर्षाको समेत चेतावनी दिएको छ। तर आइतबार आज राति पनि देशभर वर्षा हुनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका भूभागका थोरै स्थानमा मुसलधारेदेखि भीषण वर्षा तथा मधेस र बागमती प्रदेशको पहाडी र तराईका भूभागका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिमका पहाडी र तराईका भूभागका एक दुई स्थानमा भने अत्याधिक वर्षाको आकलन गरिएको छ। सोमबार पनि देशभर वर्षाको आकलन गरिएको छ। वर्षापछि बाढी पहिरोको कारण काठमाडौँ उपत्यका जोड्ने मुख्य राजमार्ग ठप्प भएका छन्। नेपाल प्रहरीका अनुसार कान्तिलोकपथ, भीमफेदी, कुलेखानी सिस्नेरी सडक पहिरोका कारण अवरुद्ध बनेका हुन्। यसबाहेक बीपी राजमार्ग, नारायणगढ मोगलिन सडकमा काठमाडौँ सडकमा सम्भावित जोखिमका कारण सवारी आवागमनमा रोक लगाइएको छ। चितवन प्रशासनले नारायणगढ मोगलिन सडक खण्डमा अनिश्चितकालको लागि राति गाडी गुडाउन रोक लगाएको छ। यो सडक हरेक दिन पहिरो खसिरहने गर्छ। बीपी राजमार्गमा सम्भावित जोखिमको कारण खुरकोट नेपाल थोक कटुन्जे बेसी खण्डमा आइतबार साँझ 6 बजेदेखि नै सवारी सञ्चालनमा रोक लगाइएको छ। आज मुसलधारे वर्षाको सम्भावना। कोशी, बागमती र गण्डकीका 23 जिल्लामा रेड अलर्ट। पत्र पत्रिकामा समाचार छ।
मिटर ब्याज पीडितलाई न्याय दिलाउन भन्दै 2079मा गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगका अनुसार विभिन्न जिल्ला प्रशासन कार्यालयमा 24,000 भन्दा बढी पीडितको उजुरी छ। पीडितले 36% ब्याज र कतिपय अवस्थामा ब्याजको पनि ब्याज स्याज तिर्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। कतिपय पीडितले भने 48% सम्म ब्याज लिने गरिएको बताउँछन्। मिटर ब्याजको समस्या नयाँ भने होइन। केही वर्ष यता मिटर ब्याज पीडितको आन्दोलन सरकारसँग सहमति असहमति कार्यान्वयन सहमति कार्यान्वयन नभएपछि फेरि आन्दोलनको चक्र चलिरहेको छ। सरकार र मिटर ब्याज पीडित बीच शुक्रबार चौथो पटक सहमति भएको छ, तर समाधान कहिले हुन्छ भन्ने सुनिश्चित छैन।
मिटर ब्याजको यो समस्याले मुलुकको वित्तीय नीति र समावेशी वित्तीय पहुँचका लागि राज्यले अघि बढाएका नीति तथा कार्यक्रमको औचित्यमा भने प्रश्न उठाइरहेको छ। मुलुकको वित्तीय प्रणालीमा आम नागरिकको सहज पहुँच स्थापित हुन नसक्दा तथा नागरिकको आवश्यकता अनुसार सेवा दिन नसक्दा साहु महाजनबाट चर्को ब्याजमा ऋण लिनुपर्ने अवस्था रहेको विज्ञहरूले टिप्पणी गरेका छन्। ब्याङ्कहरूको ब्याजदर निकै कम छ। मुलुकमा गएको 3 दशकमा मुस्किलले 3 पटक मात्र ब्याजदर उच्च भएको छ। त्यसबाहेक अधिकांश वर्ष ब्याजदर औसत अवस्थामै छ। ब्याजदर कम भएको अवस्थामा पनि नागरिकले आफ्नो आवश्यकता अनुसार सहज वित्तीय सुविधा पाउन सकेका छैनन्। यसले नागरिकको क्षमता, आवश्यकता र साक्षरताको स्तर अनुसारको ब्याङ्किङ प्रणाली मुलुकले विकास गर्न नसकेको पुष्टि हुने विज्ञहरूको भनाइ छ। मुलुक संघीयतामा गए पनि वित्तीय प्रणाली त्यसअनुरूप परिमार्जन हुन नसक्दा धेरै नागरिकले सामान्य ब्याङ्किङ सेवा पनि पाउन नसकेको अर्थविद एवं राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। ब्याङ्कको ढोकाभन्दा साउको दैलो सजिलो शीर्षकमा कान्तिपुरमा समाचार छ।
गत भदौको जेनजी आन्दोलनपछि एमाले एकपछि अर्को राजकीय सत्ता गुमाउँदै गएको छ। जेनजी आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार विस्थापित भयो। गत फागुन 21मा भएको आम निर्वाचनमा एमाले अकल्पनीय पराजय बेहोर्न पुग्यो। चुनावमा नयाँ पार्टीका रूपमा उदाएको रासोपाले करिब 2/3 मतसहित सरकार बनाएपछि तत्कालीन ओली नेतृत्वको सरकार र प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेका 2079 पछिका सबै राजनैतिक नियुक्ति खारेज गर्यो। बालेन्द्र शाह नेतृत्वको सरकारले सबै नियुक्ति बदर गर्दा झड्का बेहोरेको एमालेका लागि कांग्रेसले नेकपा सहित अरू दलसँगै मिलेर एकाएक प्रदेश सरकारहरू हेरफेरको बाटो रोजेपछि फेरि झड्का लाग्ने अवस्था बनेको छ। कांग्रेस सभापति गगन थापाले पुरानो सहमति र सहकार्य तोडेर प्रदेश सरकारहरूको सहयात्री फेर्ने नीति लिएपछि केन्द्र सरकारपछि एमाले प्रदेश सरकारहरू पनि गुमाउने सम्भावना बढेको छ। एमालेसँग सहकार्य तोड्ने केन्द्रीय निर्णयपछि कांग्रेसले कर्णालीबाट नेकपासँग घोषित रूपमै सहकार्य अघि बढाएको छ। यद्यपि कर्णालीमा एमालेका मुख्यमन्त्री यामलाल कणेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने सवालमा दुवै दल एकै ठाउँमा उभिए पनि अरू 6 प्रदेशमा सहकार्य गर्ने गरी दुवै दलबीच केन्द्र वा प्रदेश तहमा ठोस सहमति भने भएको छैन। सुदूरपश्चिम सरकारमा सहभागी भएर बजेटमा अनावश्यक संशोधनको बखेडा झिकेको भन्दै मुख्यमन्त्री कमल बहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो। अहिले एमाले कोशी, लुम्बिनी र कर्णालीमा सरकारको नेतृत्व गरिरहेको छ। कांग्रेसले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा नेतृत्व गरिरहेको छ। कांग्रेसले चालेको कदमले सफलता पाएर नेकपासँग समीकरण बनेमा बहुसंख्यक प्रदेशमा सहज रूपमा सरकार बन्न सक्छ। यद्यपि कोशी र लुम्बिनीमा कांग्रेसभित्रकै तत्कालीन सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला पक्षसँग एमाले प्रदेश स्तरमै संवाद चलाएपछि सभापति थापा पक्षले चालेको कदमले सफलता पाउनेमा शंका छ। जेनजी आन्दोलनले केन्द्र सरकारबाट अपदस्थ एमाले प्रदेश सत्ता पनि गुमाउँदै शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
अनुगमन निरीक्षणका क्रममा सांसदहरूले प्रस्तुत गर्ने शैलीमाथि आलोचना हुन थालेको छ। कर्मचारीले हप्कीदप्की गर्ने, क्षेत्राधिकार ख्याल नगरी फाइल माग्ने जस्ता गतिविधिका कारण सांसदहरूको आलोचना भएको हो। संसदीय मर्यादाका जानकारहरूले यसलाई सामाजिक सञ्जालमा भाइरल हुने चाहना र आफ्नो पदीय जिम्मेवारी नबुझेका सांसद अनुगमनमा जाँदा विवाद उत्पन्न हुने गरेको टिप्पणी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र एक सांसदले कुनै कर्मचारीलाई हप्की दप्की गरिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। त्यो दृश्य हो गत सोमबारको। त्यो दिन संसदको अर्थ समितिका सदस्य जगदीश खरेल र सागर भूषाल विमानस्थल पुगेका थिए। खरेल दोलखाबाट र भूषाल पर्वतबाट निर्वाचित रासोपा सांसद हुन्। उनीहरू एक क्यामेरा पर्सन लिएर विमानस्थल गएका थिए। यसअघि प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिबाट गएका सांसदहरूको समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालय पुगेर अनुसन्धानमा रहेका फाइल हेर्न खोजेपछि विवाद भएको थियो। आजको कान्तिपुर दैनिकमा अनुगमनका नाममा सांसदहरूबाट हप्की दप्की शीर्षकमा समाचार प्रकाशित छ। स्थानीय तह, प्रदेश सभा र राष्ट्रिय सभामा गरी 96 पद रिक्त रहे पनि तीमध्ये स्थानीय तहका 75 पदमा अब बाँकी कार्यकालका लागि उपनिर्वाचन नहुने भएको छ। यससँगै ती पद अब आगामी स्थानीय तह निर्वाचनसम्म रिक्त रहने निश्चित भएको हो। यद्यपि समय हुँदाहुँदै प्रदेश सभा र राष्ट्रिय सभाको रिक्त पदको उपनिर्वाचन हुन सकेका छैनन्। निर्वाचन आयुक्त सगुन शमशेर जबराले विभिन्न समयमा रिक्त भएका ती पदहरूको निर्वाचन समयमै हुन नसकेको बताउनुभयो। उहाँका अनुसार विगतमा सरकार र आयोग दुवैको प्राथमिकता प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित हुँदा स्थानीय तहका रिक्त पदमा समयमै उपनिर्वाचन हुन सकेन। नयाँ सरकार गठन हुँदा भने ऐन अनुसार उपनिर्वाचन गर्न नमिल्ने अवस्था बनिसकेको थियो। आजको गोर्खापत्रमा समाचार प्रकाशित छ।
अर्थ मन्त्रालयले विदेशी मुद्राको कारोबार सञ्चित र व्यवस्थापनलाई समय सापेक्ष बनाउन विदेशी विनिमय सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ। मस्यौदामा सरोकारवाला र सर्वसाधारणसँग 15 दिनभित्र राय सुझाव माग गर्दै सार्वजनिक सूचना जारी गरिएको छ। विधेयक पारित भएर ऐन बनेपछि लामो समयदेखि यथास्थितिमा कार्यान्वयनमा रहेका विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 पूर्ण रूपमा खारेज हुनेछन्। नयाँ विदेशी विनिमय सम्बन्धी कानूनको मस्यौदामा विभिन्न शब्दावलीको दायरालाई अझ फराकिलो र स्पष्ट बनाइएको छ। नयाँ पत्रिकामा समाचार छ।
मुलुकभित्र रोजगारी सृजना र पुँजी निर्माणका लागि अत्यावश्यक हुने विकास खर्च गत आर्थिक वर्षमा पछिल्लो दशककै सबैभन्दा कम उपयोग भएको छ। कोरोना संक्रमणका कारण बाहिर निस्कनै नसक्ने समय अर्थात् आर्थिक वर्ष 2076-77 बाहेक अन्य सबै वर्षमा गत आर्थिक वर्षमा भन्दा विकास खर्च बढी भएको छ। कोरोनाको उक्त समयमा पनि विकास खर्च करिब गत आर्थिक वर्षकै हाराहारीमा छ। प्रत्येक वर्ष विकास खर्च बढाउने सरकारको प्रतिबद्धता विपरीत आर्थिक वर्ष 2082-83 खर्चमा अत्यन्तै कमजोर प्रगति देखिएको हो। रोजगारी अभाव र ठूला आयोजनामा सुस्त गतिमा रहेको परिस्थितिमा विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्थामा सो अनुसार काम हुन नसकेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। गोर्खापत्रमा समाचार छ।
वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको संख्या 5.60% घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 82-83मा कुल 7,92,187 नेपाली 100 भन्दा बढी मुलुकमा श्रम स्वीकृति लिएर रोजगारीका लागि पुगेका थिए। यो संख्या अघिल्लो आर्थिक वर्ष 81-82को तुलनामा 47,079ले कम हो। नयाँ पत्रिकामा समाचार छ।
र मधेसमा आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्ममा डुबेर 111 जना बालबालिकाको मृत्यु भएको छ। गत आर्थिक वर्षमा अकालमा ज्यान गुमाउनेमा 57 जना बालक र 54 बालिका छन्। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानमाथि हवाई आक्रमण जारी राखेको छ। पछिल्लो सैन्य कार्यवाहीमा अमेरिकी सेनाले इरानका पुल, ऊर्जा केन्द्र र संचार टावरहरू जस्ता सार्वजनिक पूर्वाधारलाई समेत निशाना बनाएको इरानी संचार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक रूपमा निकै महत्वपूर्ण मानिने हर्मुज जलमार्ग स्थित माथिको इरानी नियन्त्रण घटाउन र तेहरानलाई दबावमा ल्याउन त्यहाँका भौतिक पूर्वाधारमाथि आक्रमण गर्ने चेतावनी दिनुभएको थियो। अमेरिकी सेनाको पश्चिमी एसिया हेर्ने सेन्ट्रल कमाण्ड सेन्टकमले लडाकु विमान, ड्रोन र युद्धपोतहरू प्रयोग गरी इरानका सैन्य अखडा, भूमिगत हतियार भण्डार र जलसेनाका रणनीतिक स्थलहरू घातक प्रहार गरेको पुष्टि गरेको छ। एक सातामा अमेरिकी आक्रमणमा परी कम्तीमा 50 इरानीको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते भएका छन्।
विश्वकप फुटबल विशेष।
बुकायो साकाको उत्कृष्ट ह्याट्रिक र खेलको अन्तिम सेकेन्डमा जुड बेलिङ्गमले गरेको सनसनीपूर्ण गोलको मद्दतले इङ्ल्यान्डले फिफा विश्वकप 2026मा तेस्रो स्थान हासिल गरेको छ। मियामी स्टेडियममा आज बिहान सम्पन्न इतिहासकै एक रोमाञ्चक तथा 10 गोल भएको थ्रिलर खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गर्दै काँस्य पदक जितेको हो। सन् 1966मा आफ्नै भूमिमा विश्वकप जिते यता विश्वमञ्चमा इङ्ल्यान्डको यो नै उत्कृष्ट नतिजा हो। यस हारसँगै फ्रान्सेली टोलीको सफल प्रशिक्षक डिडियर डेसक्याम्पको सुखद विदाई हुने सपनाको समेत पूर्णविराम लागेको छ। खेलको पहिलो हाफ पूर्ण रूपमा इङ्ल्यान्डको पक्षमा रह्यो। प्रशिक्षक थोमस टुचेलको रणनीति अनुसार मैदान उत्रिएको इङ्ल्यान्डले खेलको तेस्रो मिनटमै अग्रता लियो। मिडफिल्डर डेक्लान राइसले डिबक्स बाहिरबाट प्रहार गरेको उत्कृष्ट सट सिधै गोलमा परिणत भएको थियो। राइसले खेल सुरु भएको 134 सेकेन्डमै गरेको उक्त गोल इङ्ल्यान्डका लागि विश्वकप इतिहासकै दोस्रो तीव्र गोल बन्यो। त्यसपछि खेलको 18 मिनटमा एज्री कोन्साले गोल गर्दै अग्रता दोब्बर बनाए। बुकायो साकाले 37औं मिनटमा र पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै इङ्ल्यान्डलाई 4-0ले अग्रता दिलाए। तर खेलको 48औं मिनटमा किलियन एम्बाप्पेले गोल गर्दै फ्रान्सलाई खेलमा फर्काए। यस खेलमा किलियन एम्बाप्पेले 2 गोल गर्दा इङ्ल्यान्डका बुकायो साकाले ह्याट्रिक गरेका छन् र इङ्ल्यान्डका जुड बेलिङ्गमले 1 गोल थपेका छन्। यस्तै फ्रान्सका बार्ली बार्कोला र ओस्मान डेम्बेलेले पनि एक एक गोल गरेका छन्।
फिफा विश्वकप 2026को नयाँ विश्व विजेता चुन्नको लागि साबिक विजेता अर्जेन्टिना र युरोपेली च्याम्पियन स्पेन बीच आज राति न्यूयोर्क न्यू जर्सी स्टेडियममा महाभिडन्त हुँदैछ। शैली र रणनीतिको हिसाबले भिन्न मानेका यी दुई फुटबल महाशक्ति बीचको फाइनललाई यस दशककै प्रतीक्षित खेलका रूपमा हेरिएको छ। यो फाइनल अर्जेन्टिनी कप्तान लियोनल मेसीको लागि विशेष भावनात्मक मोड पनि हो, किनकि उनले आफ्नो ऊर्जावान र स्वर्णिम फुटबल करियरको झण्डै 2 दशक स्पेनमा बिताएर विश्व फुटबलमा साम्राज्य खडा गरेका थिए। युरोपेली च्याम्पियन स्पेन सेमिफाइनलमा बलियो दावेदार फ्रान्सलाई पूर्णरूपमा निरीह बनाउँदै फाइनलमा प्रवेश गरेको हो।